हेलो गाइसहरू, के छ? सबैजना सन्चै हुन्छ होला। यो चाहिँ अब हाम्रो चाहिँ खाना दिने टाइम भयो होइन। अनि मलाई चाहिँ जे होस् बाहिरको मान्छेहरूले धेरै सोध्थ्यो क्या, अब मेरो यिनीहरू लास्टै ज्याङ्गो ज्याङ्गो कुकुर छ नि त, अनि तपाईँले चाहिँ यिनीहरूलाई के गरी कसरी खाना दिनुहुन्छ यो भनेर। हाम्रोले त मासु पनि अलिकति खान्छ, त्यही छोडिदिन्छ, ज्यान पनि लाग्दैन, जति खाए पनि यस्तै हुन्छ, कसरी चाहिँ दिनुहुन्छ भनेर मलाई सोधेको थियो। अनि म चाहिँ यसरी अब यो भातलाई चाहिँ मैले डाइरेक्ट पकाउँछु, अनि यो कुरा टाउको है, अनि यो चाहिँ बोइल गर्छु म, प्लेन बोइल है, नुन चाहिँ नहाल्नु, नुनहरू हाल्नु हुँदैन, हाम्रो नेपालीहरूको बानी नै हो। पहिला त आफूले खाने मासुहरू नै हामीले दिएपछि चाहिँ हाम्रो कुकुरहरूको भुत्ला चढ्ने हो क्या। त्यही भएर अब यो बोइल चाहिँ मजाले गरेर अनि अब यो यसरी अब यहाँ जस्तो मैले यहाँ थोरै भात हालिदिएँ यसरी है, अनि त्यहाँपछि यस्तो गरेर एउटा टाउको एउटा खुट्टा, अनि यो टाउकोमा चाहिँ डेन्जरै प्रोटिन हुन्छ क्या। अनि यसलाई यस्तो गरेर मुच पार्ने, अन्त अब यति भएपछि भात पनि खान्छ, मासु पनि खान्छ, ज्यान पनि लाग्छ। र यो चाहिँ सबभन्दा प्रोटिन हो, यसरी दिने गर्नु, तपाईँको कुकुर पनि मजाले मोटाउँछ। अब मेरो यिनीहरूलाई दिनकै दिने गरेपछि यसरी यता ज्याङ्गो छैन हो, यसरी ट्याक्क दिएपछि डाइट मजाको हुन्छ क्या, उनीहरूलाई भात पनि खान्छ अनि यो पनि खान्छ। हो यसरी दिने गर्नु तपाईँहरूको कुकुरलाई पनि, अनि अरू बाहिरकोहरूलाई पनि दिने गर्नु। अब धर्म गर्नुपर्छ, हामी नै हो, यिनीहरू हाम्रो लागि होइन, हामी लागि चाहिँ यिनीहरू हो क्या। यिनीहरूलाई हामी चाहिँदैन, तर हामीलाई यिनीहरू चाहिन्छ क्या। सो त्यही भएर फिट गर्नु, यसरी दिने गर्नु, मजाले तपाईँको कुकुर मोटाउँछ।